धनुराशि, बाहिर नदेखिए पनि के घरभित्र वा सम्पत्तिको विषयलाई लिएर मनमा अशान्ति छ? नयाँ प्रेम सम्बन्धमा पनि धेरै आश नगर्नुहोला, त्यहाँ धोका वा निराशा हुन सक्छ, तर तपाईँको हिम्मत र जाँगर भने गजबको हुनेछ। जीवनसाथीसँगको सम्बन्ध एकदमै राम्रो हुनेछ र रोकिएका महत्त्वपूर्ण काम वा सम्झौताहरू सजिलै बन्नेछन्।
हजुर, एकदम।
आजको हाम्रो यो गहिरो विश्लेषणको मुख्य मिसन नै यही हो। चैत्र महिनामा आकाशमा जुन दुर्लभ ग्रह गोचर हुँदैछ नि, त्यसले धनु राशिका व्यक्तिहरूको जीवनमा ल्याउने उथलपुथलको सठिक जानकारी हामी खोतल्दैछौँ।
यहाँ बुझ्नै पर्ने सबैभन्दा रोचक कुरा के छ भने नि, चतुर्थ भाव अर्थात् मीन राशिमा अहिले शनि र सूर्य सँगै अस्त अवस्थामा छन्।
अस्त भन्नाले सूर्यको नजिक गएर ग्रहले आफ्नो शक्ति गुमाएको अवस्था होइन त?
हो नि, अझ यहाँ त सूर्य आफै पनि शनिसँगको भित्री द्वन्द्वमा छ भनौँ न। यसको सिधा अर्थ हो घर जग्गा वा पैतृक सम्पत्तिको विवाद। बाहिरबाट हेर्दा सबै सामान्य देखिए पनि भित्रभित्रै एउटा अज्ञात डर।
अनि पारिवारिक अशान्ति पैदा हुन्छ।
एकदम, त्यही अशान्तिको जड नै यही अस्तव्यस्त अवस्था हो।
एकातिर पारिवारिक अशान्ति छ, तर त्यही बेला तेस्रो भावमा मङ्गल र राहुको युक्ति पनि त छ नि।
हजुर, यी दुवै निकै आक्रामक ग्रह हुन्। मङ्गल र राहु सँगै हुनु भनेको त ऊर्जाको विस्फोट नै हुनु हो।
भन्नाले धनु राशिको स्वभावमा यसले अदम्य साहस भर्ने भयो।
पक्कै पनि। तेस्रो भाव पराक्रमको स्थान हो नि त। त्यसैले विशेष गरी सञ्चार प्रविधि र साहस चाहिने क्षेत्रमा अभूतपूर्व सफलता मिल्छ। डर भन्ने कुरा त मनमै हुँदैन।
क्या बात! अनि अर्को महत्त्वपूर्ण कुरा, सप्तम भावमा उच्च बृहस्पति विराजमान छ।
हो, भाग्य र ज्ञानको ग्रह बृहस्पति आफ्नो सबैभन्दा बलियो अवस्थामा छ अहिले।
यसले त रोकिएका व्यापारिक साझेदारीहरू सुचारू गराउने र दाम्पत्य जीवनलाई अत्यन्तै सुमधुर बनाउने भयो, होइन र?
एकदमै। अघि सुरुमै भन्यो नि, रोकिएका महत्त्वपूर्ण काम वा सम्झौताहरू सजिलै बन्नेछन् भनेर, हो त्यसको मुख्य कारण नै यही शक्तिशाली बृहस्पति हो।
त्यसैले पुराना कागजपत्र वा सम्झौता टुङ्ग्याउने उत्तम समय यही हो। अनि यो जति पनि हामीले सटिक र टु the point विश्लेषण गरिरहेछौँ नि, यसको एकमात्र बलियो आधार भनेको मेरो नेपाल मोबाइल एप हो।
हजुर, यो एप त साँच्चै नै आफ्नो व्यक्तिगत ज्योतिष जस्तै छ नि।
हो नि। यसमा दैनिक एउटा निशुल्क प्रश्न सोध्न सकिन्छ। विवाह सम्बन्ध, सन्तान, आर्थिक रोजगार वा विदेश यात्रा जुनसुकै विषयमा सोधे पनि तुरन्तै उत्तर पाइन्छ।
हामीले यो निशुल्क सेवा सबैको सहजताको लागि ल्याएका हौँ। आफूलाई मन लागेको प्रश्न सोध्न सकिन्छ।
अझ गजबको कुरा त आफ्नो व्यक्तिगत कुण्डली र चलेको दशा अनुसारको राशिफल पनि निशुल्क प्राप्त गर्न सकिन्छ।
अनि कुण्डली अनुसार दैनिक 3वटा प्रश्न निशुल्क सोध्न सकिने विशेष सुविधा पनि त छ।
एकदम सही। अब अरू कुनै पात्रो या क्यालेन्डर एप मोबाइलमा चाहिँदै चाहिँदैन, सबै कुरा यसमै पुग्छ।
अब आउँदै गरेका परिवर्तनहरूबारे पनि सटिक कुरा गरौँ। चैत्र 12 गते पञ्चम भावमा नीच शुक्र प्रवेश गर्दैछ।
नीच शुक्र भनेपछि त सम्बन्ध र भावनालाई जोड्ने ग्रह सबैभन्दा कमजोर अवस्थामा पुग्यो।
हो नि, त्यसैले त नयाँ प्रेम सम्बन्धमा धेरै आश गर्नु हुँदैन भनिएको हो।
नयाँ सम्बन्धमा धोका हुने वा अवास्तविक अपेक्षा बढ्ने प्रष्ट सङ्केत भयो, होइन त?
प्रष्टै त्यही हो। भावनामा डुब्नुभन्दा यथार्थमा रहनु निकै बुद्धिमानी हुन्छ अहिले।
अनि विद्यार्थीहरूको हकमा नि चैत्र 28 पछि त चतुर्थ भावमा नीच बुध पनि जाँदैछ।
हजुर, बुद्धि र तार्किक क्षमताको ग्रह कमजोर हुँदैछ। त्यसमाथि घरको अस्तव्यस्त वातावरणले गर्दा विद्यार्थीहरूको एकाग्रता पक्कै भङ्ग हुन्छ।
भनेपछि घरभित्र बसेर पढ्नुभन्दा घर बाहिर वा शान्त पुस्तकालयमा जानु राम्रो।
एकदम सटिक सुझाव हो यो। तार्किक क्षमता कमजोर हुने बेला शान्त बाहिरी वातावरण एकदमै आवश्यक पर्छ।
समग्रमा हेर्दा धनुराशिका लागि यो महिना हिम्मत र समझदारी नै मुख्य हतियार हो।
हजुर, घरभित्र अशान्ति र प्रेममा चुनौती भए पनि बाहिरी पराक्रम, सञ्चार र साझेदारीमा भने ठूलो सफलता मिल्छ।
भनेपछि बाहिरी सङ्घर्षलाई भन्दा आन्तरिक र भावनात्मक व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने महिना हो यो।
पक्कै पनि।
जाँदा जाँदै एउटा विचार मनन गर्न लायक छ। घरभित्रको यो जुन अशान्ति छ, कतै पुराना र बिग्रिएका घरायसी संरचनाहरू भट्काएर पारिवारिक सम्बन्धलाई नयाँ र मजबुत जगमा उभ्याउने ब्रह्माण्डीय अवसर पो हो कि? यस विषयमा पक्कै सोच्नुहोला। आजको यो गहिरो विश्लेषणबाट हामी बिदा माग्छौँ।